सबैलाई जय मसीह। आज हामीहरू उत्पत्तिको 45 अध्याय, उत्पत्ति 45 अध्याय, यो नै अन्तिम गर्नु पर्ला रहेछ, 50 सम्मै जाने। उत्पत्ति 45 मात्रै पढ्छु म। उत्पत्ति 45, Genesis chapter 25, Genesis chapter 25, the whole chapter. उत्पत्तिको पुस्तक 45 अध्याय 1 पददेखि लिएर यहाँ 28 पदसम्म छ, लामै छ। यसरी लेखिएको छ, म एकचोटि पढ्छु सबैको लागि। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। उत्पत्ति 45, बाइबलबन्दीको शीर्षक छ योसेफले आफूलाई जाहेर गरेको। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफ आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले तिनलाई सुने र फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, कि मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाब दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेका तिमीहरूका भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। तर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूमध्ये धेरै प्राण बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोको बाबुतुल्य र उहाँका सारा परिवारका प्रभु र मिश्रीभरिका अधिपति तुल्याउनु भएको छ। अब झट्टै मेरा बाबु कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो युसुफ यसो भन्दछ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बाल बच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बालक बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरा नजिकै हुनेछन्। त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालका अझै 5 वर्ष बाँकी नै छन्। नत्र त तपाईँ र तपाईँका परिवार र तपाईँसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने र म योसेफ नै हुँ भनेर तिमीले आफैले आफ्नै आँखाले र मेरा भाइ बेन्यामिनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ सो सब कुरा मेरा बाबुलाई अवश्य भन्नु र झट्टै मेरा बाबुलाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामिनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र उनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोका घरमा पुग्यो, तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लडाएर कनान देशमा फर्केर जाऊ र तिमीहरूका बाबु र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको बढिया उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाराहरू पनि लैजाऊ र तिमीहरूका बाबुलाई लिएर आऊ। तिमीहरूका माल सामानको केही वास्ता नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्।
इजरायलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम युसुफले उनीहरूलाई गाडाहरू र सफरको निम्ति सामल टुमल दिए। उनीहरू हरेकलाई तिनले नयाँ लाउने लुगा दिए, तर बेन्यामिनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोर लुगा दिए। आफ्ना बाबुको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए। मिश्रका असल असल चिजहरूले लादिएका 10 गधा र तिनका बाबुका सफरको लागि सामल टुमल, रोटी र अनाजले लादिएका 10वटा गधैनी। तब तिनले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बाबु याकुब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका युसुफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बाबु याकुबको होस फर्क्यो। अनि इजरायलले भने, यति भए मलाई भइगयो, मेरो छोरो योसेफ अझै जीवितै रहेछ, म जानेछु र मर्नुभन्दा अघि त्यसको मुख हेर्नेछु। आमेन। आमेन। यहाँ हामीले युसुफको विषयमा हेर्दै आइराखेका छौँ। हामीलाई थाहा छ, युसुफलाई मार्न खोजेको, युसुफलाई बेची पठाएको, युसुफलाई दासत्वमा राखेको, युसुफलाई जेलमा राखेको, होइन, धेरै दुःख कष्ट दिएको बावजुद पनि परमेश्वरले आफ्नो योजना, आफ्नो जुन उद्देश्य छ त्यो कहिले पनि उहाँले रोक्नु भएन। अनि त्यो कुरा उहाँले पुरा नै गर्नुभयो। अनि पुरा गर्नकै लागि उहाँले सबै कामहरू गर्नुभएको हामी पाउँदछौँ। अहिले यो खण्डमा, अहिले पढेको खण्ड, यो 45 अध्याय हामीले हेर्दाखेरि यहाँ युसुफको दाजुभाइप्रतिको एउटा क्षमादान, अनुग्रहपूर्णको क्षमादान हामी पाउँदछौँ। अर्को कुरा, परमेश्वरको योजनालाई आफूले एकदमै स्वीकार गरेको, परमेश्वरको योजनालाई यसलाई जाने बुझिकन यसलाई लिएको, यो परमेश्वरको योजना हो भनेर लिएको कुरा हामी पाउँदछौँ। अर्को कुरा हामी पाउँदछौँ, यो अन्तमा गएर यो आशिषको कुरा, युसुफ र युसुफको परिवारले आशिषको कुराहरू एकदम उपभोग गर्न पाएको छ भने याकुबलाई विश्वास गर्न गाह्रो थियो, तर प्रमाण पाएपछि चाहिँ विश्वास गर्न सक्यो। धेरै मानिसलाई प्रमाण बिना विश्वास गर्न गाह्रो हुन्छ, हैन, तर प्रमाण भयो भने चाहिँ विश्वास गर्न सकिन्छ, विश्वास गर्न सक्नुपर्ने कुरा हो। अब हामी 1 पददेखि लिएर 8 पदसम्मको खण्डलाई हेर्छौँ। युसुफले सबै कुरा जाने बुझिकन पनि आफ्ना दाजुहरूलाई केही कुरा नभनिकन नै आफ्नो एक किसिमको वास्ता, तर उनीहरूलाई एक किसिमको चेतावनी र उनीहरूलाई एक किसिमको मनको कुरामा डर दिइराखेको हामी पाउँदछौँ। अब आएर चाहिँ त्यो भावुकताको कुराहरू अब चाहिँ पर्खन नसक्ने भयो, युसुफ पर्खन नसक्ने भयो र दाजुहरूलाई आफूलाई प्रकट गरेको र साथसाथै क्षमा दिएको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ भनिराखेको तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर युसुफले कराएर भने, सबैजना यहाँबाट जाऊ। गइसकेपछि चाहिँ उसको दाजुहरूलाई हैन भने प्रकट गर्नलाई, म युसुफ नै हुँ, तिमीले बेची पठाएको, मार्न खोजेको म नै हुँ, तर परमेश्वरले मलाई यो ठाउँमा राख्नु भएको छ। अब तिमीहरू आफैले आफूलाई नसराप, आफैले आफूलाई एक किसिमले रिस पनि नगर, आफूलाई आफूलाई नराम्रो पनि नठान। यो सबै कुरा परमेश्वरको अनुग्रहको कुरा हो, परमेश्वरको योजनाको कुरा हो, परमेश्वरको उद्देश्यको कुरा हो भनेर यहाँ भनेको छ। अनि त्यो भन्नुभन्दा अगाडि उनलाई एकदमै भावुक भएर युसुफ धेरै ठुलो चर्को स्वरमा रोएको कुरा छ। युसुफ कराएर अरू सबैले पठाइसकेपछि यति ठुलो स्वरमा रोए दुई पदमा कि मिश्रीहरूले तिनलाई सुने र फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। हामीले यसो मात्रै सोच्दाखेरि त अब थाहा पाएला के हुने होला, अब त युसुफ पनि यताको मान्छे पो रहेछ भनेर निकालिदिएला के भन्ने हाम्रो मनमा कल्पना भावना चाहिँ आउन सक्छ होला, तर खासमा होइन। युसुफको एउटा विश्वासयोग्यता, युसुफको दर्शनको अर्थ खोल्न सक्ने, युसुफ परमेश्वरको साथमा भएको, युसुफ जस्तो मान्छेले युसुफको परिवारै अझ हैन मिश्र देशमा आउँछन् भने त अहिलेलाई एक भागको आशिष पाइरहेको छ भने अब 12 भागको आशिष, 12 भागको आशिष, यस्तो आशिषित परिवार हाम्रो देशमा हुनु चाहिँ एकदमै राम्रो हो। आशिषित परिवार हाम्रो देशमा राख्न पाउन चाहिँ सौभाग्यको कुरा हो। त्यस्तो प्रकारले सोच्यो। अब फारोले पनि थाहा पायो, सबै त्यहाँका मिश्रले पनि थाहा पायो रोएको भन्दा हामीलाई सुरुमा पढ्दाखेरि चाहिँ त्यस्तो होला कि अब त के के गर्ने होला, युसुफलाई निकालिदिने पो होला कि भन्ने जस्तो हामीलाई मनमा आउन सक्छ। तर खासमा त्यस्तो नभएर उल्टो परमेश्वरले फारोको र मिश्रहरूको हृदयमा जीवनमा पनि काम गरिसक्नु भएको थियो। त्यो चाहिँ यिनीहरू चाहिँ आशिषित व्यक्तिहरू हुन्। यिनीहरू भयो भने अझ आशिष हुन्छ, अझ राम्रो हुन्छ, हाम्रो देशलाई अझ फलिफाप हुन्छ। एकजनाको कारणले त यस्तो भएको छ भने उसको परिवार यहाँ आएको रहेछ, अझ उसको बाउ आएको रहेछ, दाजुहरू सबै आएको रहेछ भनेर एकदमै पोजिटिभ सकारात्मक कुराहरू फारो परिवारले पनि लिएको हामी पाउँदछौँ। यो चाहिँ युसुफको साक्षी, युसुफको गवाही, युसुफको व्यवहारिक जीवनको कारणले गर्दाखेरि यो हुन सकेको। हामीको उपस्थिति, हामीको काम कुरा, हामीको कारणले गर्दाखेरि हैन, हामी कुनै पनि ठाउँमा काम गर्दाखेरि पनि बस ठाउँमा पनि यदि हामीको परिवार आएको छ भने थाहा हुँदा हामीलाई डर हुन्छ कि हैन, ए कहाँ कहाँको मान्छे ल्याएर जम्मै खाएछ भन्ने राखेछ भन्ने पो हो नि, हो कि भने हामीलाई पनि त्यो त होला। तर हामीहरूको कारणले गर्दाखेरि अझ हामीहरूको ठाउँमा ती व्यक्तिलाई समेत पनि, परिवारलाई समेत पनि आदर इज्जत गरेको हामी पाउँदछौँ, आदर इज्जत गर्नेछन्। त्यसै कारणले हामीहरूको आफ्नै जीवन चाहिँ ठिक जीवन जिउनु पर्यो, विश्वासयोग्य जीवन जिउनु पर्यो, असल जीवन जिउनु पर्यो र हामीले गर्नु पनि काम कर्तव्य अनि ठिकसँग गर्नु पर्यो। त्यस्तो भयो भने हामीकै परिवारहरू, हामीकै साथीहरू, हामीकै मानिसहरू पनि त्यहाँ आउँदा पनि अरू मानिसहरू अवश्य पनि खुसी हुनेछन्। अब यहाँ युसुफले दाजुहरूलाई के भनेको छ 3 पददेखि भने, युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म युसुफ हुँ। तर्स्यो होला हैन, अहिलेसम्म रिभिल गरेको थिएन, प्रकट गरेको थिएन। म तिमीहरूको भाइ, तिमीले बेचेको, त्यो प्रकट गरेको थिएन। त्यो भन्दाखेरि उनीहरू अङ्ग्रेजी भाषामा भन्छ सक भयो, करेन्ट लाए जस्तै भयो। हो के, क्या हो यो, एकदम डर भयो। अब उनीहरूलाई, म युसुफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? र तिनका दाजुहरूले तिनलाई जवाब दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए, डराएका थिए, अप्ठ्यारो मानेका थिए। म नै युसुफ हुँ भनेर उनीहरूलाई प्रकट गरिदिए। पहिला अलिअलि त झस्को त लागेको थियो उनीहरूलाई, दाजुभाइहरूको एकदम वर्षअनुसार क्रमबद्ध तरिकामा राखेर उनीहरूलाई खाना खुवाउँदाखेरि नै क्या हो यो त एकदम मिलाएर राख्यो, जानेकै जस्तै गर्यो भने त उनीहरूलाई त शङ्का त अलिअलि मात्रै लागेको थियो। तर त्यस्तो पोजिसनमा मिश्र देशको राजाको मुनि, एक किसिमले राजै हो होइन, सारा अधिकार युसुफलाई दिएको थियो। त्यस्तो हुन सक्ला र हामीले त बेची पठाएको त्यस्तो दासत्वमा बसेको मान्छे कहाँ पुगिसक्यो होला भन्ठानेको। तर यो कसरी मिलायो भने उनीहरूलाई लागेको त थियो, तर विश्वास भने गर्न सकेको थिएन। तर अहिले चाहिँ युसुफले सफासँग प्रकट गरिदिएको छ अनि सोध्छ, बुवालाई कस्तो छ, बाउलाई कस्तो छ, जीवित हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्दा उनीहरूको मन अब थाम्न सकेन। एकदम एउटा लाज पनि भयो, डर पनि भयो, अब यसले के गर्ने होला भन्ने कुराहरू भयो। तब युसुफले उनीहरूको मनको कुरा सबै कुरालाई बुझेर यहाँ 4 पददेखि भन्छ, आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। डर त थियो, तर युसुफले नै इनिसिएटिभ लिएर, अग्रसरता लिएर युसुफले नै उनीहरूलाई अगाडि बोलाएको छ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनुको निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो अबसम्ममा, र अझै 5 वर्ष कहीँ बाँकी नै छन्, हैन, हलो जोती नै छैन, अनाजको कतन पनि हुने छैन। तर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्नको निम्ति तिमीहरू मध्ये धेरै प्राण बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। 8 पदमा पनि यसैले मलाई यहाँ पठाउने तिमीहरू होइन, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोको बाबुतुल्य उनका सारा परिवारका प्रभु र मिश्रीभरिका अधिपति तुल्याउनु भएको छ। है, योजनाको कुरा, परमेश्वरको योजनाको कुरा। अनि पहिलो कुरा अहिले हामी हेर्ने गरेको चाहिँ क्षमादानको कुरा। क्षमादानको कुरा हामी यहाँ पाउँदछौँ। युसुफले उनीहरूलाई पूर्ण रूपमा क्षमा दिएको कुरा हामी पाउँदछौँ। युसुफले आफ्ना दाजुहरूले गरेको सबै किसिमका नराम्रा कुराहरू, सबै किसिमका नराम्रा कुराहरू जति पनि उनीहरूले व्यवहार गरेको थियो, दुष्ट कामहरू गरेको थियो, ती सबै कुरालाई युसुफले आफ्ना दाजुहरूलाई क्षमा दिएको छ। कुनै पनि रिस इबी लिएन। अनि ती सबै कुरालाई युसुफले बिर्सी पनि दियो। अनि भन्दछन्, तपाईँहरू आफै, अब तपाईँहरू आफै, तिमीहरू आफै रिस नगर, तिमीहरू आफै यसमा दुखमन पनि नगर। यो सबै परमेश्वरको योजनाको कुरा हो। हामीहरूको निम्ति त्यस्तो परिस्थिति अवस्था आयो भने हैन, हाम्रो निम्ति एउटा परीक्षाको कुरा के हुन सक्छ भने बदला लिने कुरा। यस्तो यस्तो गरेको थियो भनेर हामीले बदला लिने मन त्यो हुन सक्दछ। तर खासमा चाहिँ युसुफले के गरेको छ त? माफ गरेको छ। अनुग्रहपूर्ण माफ, आफ्ना दाजुहरूलाई सबै कुराहरूमा क्षमा दिएको, बिर्सिदिएको, सबै कुरालाई सकारात्मक रूपमा नै लिएको कुरा हामी पाउँदछौँ। हामीलाई समाजमा बस्दाखेरि हैन विभिन्न कुराहरू विभिन्न मानिसहरूले गर्छन्, विचार गर्छन्। खासमा युसुफको पनि आफ्नो दाजुहरूप्रति कुनै पनि नकारात्मक कुरा थिएन। युसुफले दर्शन देखे हो, हैन, सपना देखे हो, भन्नु नपर्ने थियो होला, तर अब सानो जवान अवस्थाको टिनेजर्सको भाइले देखेको यस्तो यस्तो भयो भने के होला यो भनेर दाजुलाई भन्दाखेरि दाजुहरूलाई ईर्ष्या लाग्यो। बाबुआमालाई पनि भने, बाबुआमाले पनि ईर्ष्या गरे, तर यी कुरा के रहेछन् त भनेर मनमै सोचिराखेको छ, सोचिराखेको थियो याकुबले भनेर त्यहाँ भनेको छ। इन्कार चाहिँ गरेनन् होइन, तर सोचिराखेको कुरा त्यहाँ बताएको छ। कुनै पनि नराम्रो सोचेको थिएन। हामी पनि समाजको कुरालाई रिलेट गरेर हेर्ने हो भनेदेखि हाम्रो शत्रु भनेको कोही पनि छैन, होइन? हाम्रो तर्फबाट हाम्रो शत्रु भनेको कोही पनि छैन, पहिला पनि मैले भने। तर हामीलाई चाहिँ न त्यो विचारहरू नबुझेकोले हामी को हौँ भन्ने कुरा नचिनेको कारणले गर्दा समाजमा शत्रुताको व्यवहार चाहिँ गरेको हामी पाउँदछौँ। तर प्रभुले हामीलाई शिक्षा दिनुभएको नयाँ करारमा आइसकेपछि हामीलाई प्रभुले शिक्षा दिनुभएको कुरा हामी याद गर्न सक्दछौँ। त्यो येशू प्रभुले भन्नुभयो, आफ्नो छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छ भने त्यहाँ चाहिँ मिलेर बस्न सक्छ भने हो, होइन? सबैलाई प्रेम चाहिन्छ, वास्ता चाहिन्छ, सहायता चाहिन्छ। यदि कोही मान्छेलाई केही परेको छ भने हामी सहायता गर्ने हो। हाम्रो व्यवहारबाट, बोलीबाट साँच्चै दिएर कसरी हुन्छ हामीले चाहिँ सहायता गर्ने हो। प्रभुको वचन पालन गर्ने हामी परमेश्वरका छोराछोरी हौँ। अनि उहाँले हामीलाई दिनुभएको आज्ञा यही हो, आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अर्को पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो र पावलले पनि शिक्षा दिनुभएको कुरा चाहिँ के हो त? आफ्नो शत्रुलाई प्रेम गर। धेरै गाह्रो होइन, शत्रुलाई प्रेम गर्नु चाहिँ धेरै गाह्रो हो। तर पनि बाइबलको शिक्षा चाहिँ के छ त? शत्रुलाई पनि प्रेम गर। शत्रु भोकाएको छ भने खुवाऊ, तिर्खाएको छ भने पनि पानी पिउन देऊ, गाह्रो अवस्थामा छ भने उसलाई सहायता गर। पावलले पनि रोमी 12:18, 19, 20 पदमा हामी त्यो पाउँछौँ। कहिले पनि तिमीहरूले बदला लिने काम नगर, बदला लिने काम नगर भनेर प्रभुले शिक्षा दिनुभएको छ। बदला लिने काम मेरो हो भनेको परमेश्वरको हो। परमेश्वरले नै ठिकसँग न्याय गर्नुहुन्छ। अनि कतिको न्याय गर्नुपर्ने हो, कतिको सजाय दिनुपर्ने हो, कतिको आशिष दिनुपर्ने हो, त्यो परमेश्वरलाई थाहा छ। उहाँ त सर्वज्ञानी परमेश्वर। एक एक कुरा कसैलाई पनि हैन मुख हेरेर व्यवहार गर्नुहुन्न, न्याय गर्नुहुन्न।
हाम्रो हृदय हेरेर, काम व्यवहारलाई हेरेर नै उहाँले न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा यहाँ युसुफले पनि ठिक त्यही कुराहरू आज हामीलाई गरी देखाउनु भएको छ, देखाएको छ। आफ्ना दाजुहरूलाई त्यस्तो बेची पठाएको, दुःख दिएको, मार्न खोजेको, इनारमा फ्याँकेको, यी विभिन्न कुराहरू गरेको, त्यो कुराहरू सम्झँदाखेरि त रिस पनि उठ्थ्यो होला। हामी त्यो ठाउँमा भएको भएदेखि हामीलाई कस्तो लाग्थ्यो होला, एकचोटि अझ दुःख दिउँ कि क्या हो भने जस्तो पनि मनमा आउन सक्छ। तर उहाँले गर्नु भएन। यसबाट हामी के बुझ्छौँ? परमेश्वरको प्रेम। युसुफलाई येशूको ठाउँमा राखेर हेर्नुहोस्, युसुफलाई परमेश्वरको ठाउँमा राखेर हेर्नुहोस्। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो। हामी उहाँका विरोधीहरू थियौँ, उहाँका शत्रुहरू थियौँ, उहाँलाई एकदमै नराम्रो गर्ने मानिसहरू। हामी प्रभुमा आउनुभन्दा अगाडि, येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि हामीलाई क्रिस्चियनिटी भनेपछि होइन के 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 भन्थ्यौँ होला, होइन व्यवहार पनि गर्थ्यौँ होला क्रिस्चियनहरूलाई। तर जब हामी प्रभुलाई पायौँ, प्रभुलाई बुझ्यौँ, तब ए यस्तो पो रहेछ भने अहिले पो हामीले बुझ्यौँ त, होइन। तर बाहिरको मान्छेले यो कुराहरू बुझेको छैन, हामीले पनि बुझेका थिएनौँ। तर नबुझे तापनि परमेश्वरको लगातारको प्रेम, परमेश्वरको लगातारको सहायता, परमेश्वरको लगातारको अनुग्रह र कृपाको कारणले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टलाई पाउन सकेका छौँ, येशू प्रभुलाई चिन्न सकेका छौँ। उहाँको प्रेम, उहाँको क्षमादान हामी बुझ्न सक्दछौँ। हाम्रो अवस्थामा हामीले यसलाई आफ्नो ठाउँमा राखेर, हामी युसुफको ठाउँमा राखेर हेर्ने हो भनेदेखि हामीले हाम्रा छिमेकीहरूलाई, हामीले हाम्रा मानिसहरूलाई, हामीले हाम्रा आफन्तहरूलाई, हामीले आफ्ना शत्रुहरूलाई होइन हामीले कस्तो व्यवहार गरिराखेका छौँ त? हामीले पनि युसुफले जस्तै नै हामीलाई जतिसुकै नराम्रो गरे तापनि, हामीलाई जतिसुकै घृणा गरे तापनि, हामीलाई जतिसुकै नराम्रो गरे तापनि, दुष्टताको व्यवहार गरे तापनि हामीले पनि गर्नुपर्ने, सिक्नुपर्ने पाठ चाहिँ यो हो, हामीले उनीहरूलाई क्षमा दिने कुरा हो। उनीहरूले नजानिकन यो कुराहरू गरेको हो, ईर्ष्याको कारणले गरेको हो। तर हामीले ती व्यक्तिहरूलाई, हाम्रा मानिसहरूलाई, हाम्रा छिमेकीहरूलाई, आफ्ना शत्रु ठानेकाहरूलाई, सबैलाई हामीले क्षमा दिने र पहिलाका घटनाका कुराहरूलाई बिर्सिदिने गर्नुपर्दछ। Joseph forgave and forgot what the brothers did to him, होइन, त्यो चाहिँ हामीलाई थाहा छ। त्यस कारणले हामीले त्यो कुरालाई क्षमा त दिएँ भनेर मुखले त भन्छ, तर व्यवहारमा चाहिँ मलाई यस्तो गरेको थियो फलानले, मलाई यस्तो गरेको थियो भनेर हामीले त्यो मनमा लिइराखेका छौँ भने क्षमा दिएको होइन, त्यो पूर्ण रूपमा क्षमा दिएको होइन। बिर्सनु पनि सक्नु पर्यो, त्यो कुरालाई के मतलब नराखिकन अब अँगालो हाल्ने, मेरो नजिक आऊ, म तिम्रो साथी, परमेश्वरले तिमीहरूलाई नै बचाउनुको लागि, तपाईँहरूलाई नै बचाउनुको लागि, हाम्रो परिवारलाई बचाउनुको लागि, अरू मानिसहरूलाई पनि बचाउनुको लागि परमेश्वरले एउटा ठुलो योजना राख्नु भएको रहेछ। अब दोस्रो कुरा चाहिँ योजना, होइन, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य पुरा गर्नको लागि नै परमेश्वरले युसुफलाई त्यो परिस्थिति अवस्थाहरूमा भएर जान दिनुभयो। यदि उसका दाजुहरूले इनारमा फ्याँक्ने, अनि फेरि अर्को दाजुहरूले सोच्छ होइन त्यसो नगर्नु, बरु पैसा दिएर बेची पठाउँ, अनि फेरि मिश्रका त्यो धनी मान्छे बेची पठाउँछ, अनि त्यहाँबाट पनि उसले पनि फेरि अर्को होइन त्यो राजाको घरमा काम गर्ने मान्छे कहाँ बेची पठाउँछ, दास भएर त्यहाँ काम गर्छ, त्यहाँ पनि नराम्रो आरोपहरू लाउँछ, जेल पठाउँछ। राम्रो गर्दा गर्दै पनि जेल जानु पर्यो नराम्रो आरोप लगाएर। अनि जेलमा त्यहाँ फेरि राजाका दुई कामदारहरू त्यहाँ पनि जेलमा परेको रहेछ, अनि त्यहाँ पनि दर्शन देख्छ। अनि फेरि एकजनालाई राजाकोमै बोलाउँछ, अर्कोलाई चाहिँ जस्तो भनेको थियो त्यस्तै नै होइन, दर्शन देखेको थियो त्यही अनुसार नै हुन्छ। अनि त्यहाँबाट त्यो फेरि राजाले दर्शन देख्छ, त्यसपछि युसुफलाई बोलाउनु पर्ने हुन्छ। हेर्नु त कति कनेक्सनहरू त्यहाँ हुँदै हुँदै परमेश्वरले किन मिश्र देशमा युसुफलाई पठाउनु पर्ने रहेछ त? त्यो जानेको बुझेको भए युसुफ त यस्तो ठुलो मान्छे पो हुने रहेछ भनेर जानेको भए उसको दाजुले बेची पठाउँथ्यो त? बेची पठाउँदैन थियो होला। यसलाई त मार्नै पर्छ भनेर साँच्चै नै मार्थ्यो पनि होला। अनि कसै कसै दयामायाको हृदय पनि नदेला। तर परमेश्वरको योजनामा त्यो कुरा पुरा हुनु नै पर्थ्यो। त्यो कसैले देखेको थिएन, त्यो कसैले बुझेको थिएन। तर पछिबाट चाहिँ फारो राजालाई भविष्यको कुराको दर्शन दिनुभयो। विश्वासीलाई होइन, क्रिस्चियनहरूलाई होइन, यहुदीहरूलाई होइन, तर कसलाई?
नन यहुदी, अयहुदी, एउटा परमेश्वरलाई नचिन्ने राजालाई परमेश्वरले दर्शन दिनुभयो। यो 7 वर्षमा यस्तो यस्तो हुनेछ, अर्को 7 वर्ष चाहिँ ठुलो अनिकाल हुनेछ, यो 7 वर्ष चाहिँ सहकाल हुनेछ। यो समयमा तिमीले ठिकसँग सबै कुरा राम्रो गर्नुपर्छ। अनि त्यसमा अर्थ लगाइदिने, अर्थ खोलिदिने युसुफ त्यहाँ पुग्न पायो। यसरी परमेश्वरको योजनाका कुराहरू पुरा भएको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र मलाई अरू मानिसले जेसुकै गरोस्, दुष्ट काम नै गरोस्, नराम्रो व्यवहार नै गरोस्, हैन, कति कति प्लटिङ भन्छ अङ्ग्रेजीमा, किसिम किसिम योजनाहरू नै बनाओस्, तर हामीले सोच्नुपर्ने एउटा कुरा चाहिँ के छ, परमेश्वर चाहिँ सार्वभौम सत्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरको सम्पूर्ण अधिकार छ। परमेश्वरले नै सबै कुरालाई उहाँले आफ्नो इच्छा अनुसार चलाउनुहुन्छ। हामी त्यो समयको निम्ति, केही समयको निम्ति मात्र हामी त्यहाँ छौँ, हैन, तर परमेश्वरले आफ्नो योजना हाम्रो जीवनबाट, तपाईँको जीवनबाट, तपाईँको जीवनमा, हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नु नै हुन्छ। त्यो कुरालाई लिएर सकारात्मक विचार, पोजिटिभ थिङ्किङ, हैन, त्यो लिएर हामीहरू चाहिँ अगाडि बढ्नु पर्दछ। यहाँ हामीलाई कतिपल्ट परमेश्वरको योजनाका कुराहरू हैन बुझ्न गाह्रो छ। युसुफलाई पनि गाह्रै थियो, त्यो त पछिबाट पो सम्झेको त, धेरै वर्षपछि हैन, धेरै वर्षपछि मात्रै सम्झेको थियो। 20 वर्षपछि यो कुरा हुन आयो भनेर भनेको छ। 20 वर्षपछि मात्रै यो कुरा हुन आयो। अब हामीलाई लाग्छ हैन, हिजो देखेको दर्शन आजै पुरा होला, भोलि नै पुरा हुनुपर्छ कि जस्तो हामीलाई लाग्छ, अनि हामी बिर्सिसकेका पनि हुन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँहरूबाट भएर जान दिनुहुन्छ। तर हामी आफै चाहिँ परमेश्वरमा एउटा विश्वासयोग्य भएर, इमान्दारी भएर, परमेश्वरको भक्ति गर्ने भक्तजन भएर हामी अगाडि चाहिँ बढ्नुपर्छ। परमेश्वरले नै सबै काम कुराहरू गर्नुहुन्छ। परमेश्वरको यो योजनै हो, परमेश्वरले नै कुरा गर्नुभएको, परमेश्वरले नै बचाउनुको लागि गर्नुभएको भनेर युसुफले यहाँ बार बार भनिराखेको हामी पाउँदछौँ। 5 पदमा दोस्रो भागमा, किनकि प्राणहरू बचाउनुको निम्ति परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो। सबैलाई बचाउनुको निम्ति, तिमीहरूलाई पनि बचाउनुको निम्ति, हाम्रो परिवार बचाउनुको निम्ति, मिश्र देशका मानिसलाई बचाउनुको निम्ति, अरू देशका मानिसलाई पनि बचाउनुको निम्ति परमेश्वरले मलाई यहाँ पठाउनु भएको हो। अनि काल 2 वर्ष बितेको छ, अझ 5 वर्ष बाँकी छ। त्यस कारणले धीरजसँग, हैन, धीरजसँग आफ्ना हाम्रा परिवारलाई पनि, बुवालाई पनि यहाँ ल्याउने काम हामीले गर्नुपर्दछ भनेर बताउँदै 8 पदमा पनि भन्दछ, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। मलाई पठाउने तिमीहरू होइन, तिमीले बेची पठाएको जस्तो तिमीलाई लाग्छ होला, त्यो घटना त हुनै पर्ने अवस्था मात्रै हो, तर मलाई यहाँ ल्याउने, यसको लागि तयारी गर्नलाई पहिल्यै हैन यहाँ पठाइएको सबै गरेको चाहिँ यो परमेश्वर आफैले, मलाई परमेश्वर आफैले नै गर्नुभएको, परमेश्वर नै हुनुहुन्छ भनेर यहाँ भने कति राम्रो पोजिटिभ सकारात्मक विचार। कतिपल्ट हामीलाई दुःख कष्ट भयो भने हैन हामी परमेश्वरसँग पनि रिसाउँछौँ, साथीहरूसँग पनि रिसाउँछौँ, परिवारसँग पनि रिसाउँछौँ। तर परमेश्वरको योजना के छ, परमेश्वरले के गर्न लाग्नु भएको छ, परमेश्वरको इच्छा के रहेछ, यी कुराहरू चाहिँ हामीले विचार गरेका हुँदैनौँ कतिपल्ट। तर खासमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। के त साँच्चै नै हामीले परमेश्वरको योजना मेरो जीवनमा के रहेछ भनेर कहिलेकाहीँ सोच्छौँ के? कतिपल्ट हामी सोच पनि आउँदैन, हामी विचार पनि गर्दैनौँ, हैन? यस्तो भयो त्यस्तो भयो अनि गनगन वाद विवाद यो विभिन्न कुराहरू हामीले गरिराखेका हुन्छ। परमेश्वरको योजना, परमेश्वरको इच्छा के होला भनेर हामीले कहिले पनि सोचेका हुँदैनौँ। धेरैपल्ट सोचेका हुँदैन, कहिलेकाहीँ सोच्छौँ होला, तर धेरैपल्ट सोचेका हुँदैनौँ। यस्तो अवस्थामा हाम्रो भावना, हाम्रो प्रतिक्रिया अनि हाम्रो रेस्पोन्स, रियाक्सन हैन के के हुन्छ त्यो परिस्थिति हामीले जानेर बुझेर चाहिँ गर्नुपर्दछ। अर्को कुरा चाहिँ यहाँ अन्तमा आएर उनीहरू एकदमै आशिषको अनुभव, रमाइलो क्षण, आनन्दको समय आएको कुरा हामी पाउँदछौँ। अब यहाँ भन्दैछ, अब झट्टै मेरो बाबु कहाँ गएर 9 पदबाट उहाँलाई भन्, तपाईँको छोरो युसुफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। जीवित रहेछ। अब त्यो कुरा विश्वास गर्न धेरै गाह्रो छ। 20औं वर्ष, 22औं, 23औं वर्ष, यो 2 वर्ष पनि बितिसकेको छ। 22औं 23औं वर्ष बितिसकेको छ, 27औं वर्षै भनौँ, किनभने त्यहाँ 7 वर्ष अकाल पनि गइसकेको छ। यी सबै कुराहरू भइसकेपछि मरिसकेको युसुफ फेरि जीवित छ भनेर त्यही छोराहरूले नै भन्न आउँदा कस्तो भयो होला? विश्वास गर्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो विश्वास गर्न। मरिसक्यो भने त्यही छोराहरूले नै ल्याएको कुरा हैन, बाघ भालुले खाइसक्यो भने रगतको त्यो लुगाई लगेर देखाएको कुरा सबै उनीहरूले नै गरेको हो। तर अहिले आएर त्यही छोराहरूले युसुफ त जीवितै रहेछन्, अझ त्यहाँको अधिपति भएर राजाको पनि राजा जस्तो भएर बसेका रहेछन्, राजाले सबै कुरा उसलाई दिएको रहेछन्। यी कुराहरू भन्दाखेरि पत्याउनु त गाह्रो छ हैन। तर यहाँ अहिले चाहिँ आनन्दको, खुसीको, रमाइलोको क्षण चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको हामी पाउँदछौँ। अनि यहाँ 12 पदमा, अब तिमीहरूसँग बोल्ने म युसुफ नै हुँ भनेर तिमीहरूले आफ्नै आँखाले र मेरा भाइ बेन्यामिनले पनि देखेकै हो। तब आफ्नो भाइ बेन्यामिनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गलामा टाँसेर रोए। 14 पदमा। अनि त्यसपछि युसुफले आफ्ना दाजुभाइहरू सबैलाई पठाए, यो खबर पठाए, यो खबर लानु। अनि बाटोमा खानपिनदेखि लिएर लुगाफाटादेखि लिएर बेन्जामिनलाई अझ बेसी 5 गुणा बेसी लुगाहरू दिएर हैन, राम्रो लुगाहरू दिएर पठाएको घटनाको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूको एउटा आनन्दको समय, रमाइलोको समय, जब बाउ पनि फर्केर आउँछ, सबै कुरा हुन्छ, परिवार मिलेर त्यहाँ एउटा आफ्नो देश, अब इजरायल देश त्यहाँ पो जम्मा भएर बन्छ त हैन। इजरायल, याकुब अहिले त नाउँ मात्रै हो इजरायल भन्ने, तर कुनै पनि त्यहाँ देश बनेको थिएन, कुनै पनि सन्तानहरू धेरै थिएन। देश बन्नलाई मान्छे पनि चाहियो हैन। अनि उनीहरू जब यो मिश्र देशमा आउँछ अनि त्यसपछि मात्रै उनीहरू त्यहाँ सम्पूर्ण रूपमा बढ्दै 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 गइसकेपछि चाहिँ यहाँ उनीहरूको एउटा देश राष्ट्र नै बनेको कुरा हामी पाउँदछौँ। अब यहाँ यो जुन कुराहरू भनिराखेको छु, यो सबै कुराहरू फारोको घरमा पुग्छ, यसो दाजुहरू आएको रहेछ, सबै कुराहरू हुन्छ। अनि सबै खुसी भएर दाजुलाई, के अरे उसको बाउलाई पनि लिन पठाएको घटनाको कुराहरू हामी पाउँछौँ। आनन्दको कुरा, रमाइलो कुरा, एकदम भावुक पनि भयो, तर एकदमै आनन्दको क्षण चाहिँ उनीहरूले अनुभव गर्न पाएको छ। परमेश्वरको योजनामा जब मान्छे हिँड्छ भने परमेश्वरले त्यो योजना पुरा भएको अनुभव पनि गर्नेछ। अब अन्तिम कुरा, अन्तिममा चाहिँ यो याकुबलाई यो छोरा जीवित छ, युसुफ जीवित छ भन्ने कुरा विश्वास गर्न धेरै गाह्रो भयो। अब यसलाई हामीले लिनुपर्ने चाहिँ प्रमाण बिना मानिसलाई विश्वास गर्न गाह्रो हुन्छ। प्रमाण छ भने मात्रै मानिसहरूले विश्वास गर्न सक्छ है। कतिपल्ट प्रमाणी भए तापनि विश्वास नगर्नेहरू छन् भने झन् प्रमाण छैन भने त विश्वास गर्न गाह्रो हुन्छ। येशू ख्रीष्टकै विषयमा पनि हामीले सोच्ने हो भनेदेखि कति प्रकारले हामीले बुझाउँदाखेरि पनि मान्छेले बुझ्न सक्दैन। उनीहरूलाई धेरै प्रमाण चाहिन्छ, धेरै प्रमाणहरू चाहिन्छ। यो भयो भने, त्यो भयो भने अनि म विश्वास गर्छु, यस्तो भयो भने म विश्वास गर्छु, अनि त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, फेरि विश्वास गर्दैन हैन। रोगी बिरामीको कुराहरू हुन्छ, निको हुन्छ, भूतात्मा लागेको हुन्छ, निको हुन्छ, परिवारको समाधान हुन्छ, समस्याको कुरा अझ पनि हुँदैन। अरू कति अझ उसलाई एउटा केही न केहीको खाँचो भए जस्तो, घटी कमी भएको जस्तो, त्यो मलाई चाहियो अनि मात्रै म विश्वास गर्छु भन्ने त्यस्तो हुँदै जाँदो रहेछ। तर जे होस्, विश्वास गर्नलाई कति चाहिँ प्रमाणहरू, फ्याक्ट्सहरू, इभिडेन्सहरू चाहिँ चाहिने हुन्छ है। तर परमेश्वरले हामीलाई इभिडेन्सहरू, त्यो फ्याक्ट्सहरू, सत्यहरू, तथ्यहरू परमेश्वरले दिनुहुन्छ। तर त्यो पाएपछि त विश्वास गर्नु पर्यो नि। ती कुराहरू हामीले जानेपछि त, बुझेपछि त अब विश्वास गर्नु पर्यो नि, होइन? हामी त्यत्तिकै बहाना बनाउँदै बहाना बनाउँदै, यो भयो भने गर्छु, त्यो भयो भने गर्छु, फेरि त्यो भयो भने गर्छु, त्यो भयो भने गर्छु, यस्तो यस्तो मात्रै भनेर हाम्रो जीवन कति लामो बाँच्छौँ, कतिसम्म हामी प्रमाण खोज्छौँ।
हैन, बुझ्नेलाई के के भन्छ नि एउटा गीत, घर छेउमै र के के भन्ने हैन, त्यस्तै प्रकारको कुरा सोच्नु पर्यो। नबुझ्नेलाई घर छेउमै पहिरो छ अरे। अब त्यसकारण यी कुराहरू परमेश्वरको प्रमाणको कुराहरू हामीलाई प्रशस्त दिनुभएको छ। त्यो अनुसार हामीले उहाँमा विश्वास गर्नु पर्यो। अब याकुबले किन विश्वास गरे? याकुबले यहाँ भन्दै गएकोमा 25 पददेखि म पढ्छु, विश्वास नगरेको कुराहरू अनि विश्वास गरेको। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बाबु याकुब कहाँ आए। तिनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। सक भयो, हुनै नसक्ने कुरा गर्छ छोराहरू त क्या हो, 20-22 वर्ष अगाडि मरिसकेको लासको त्यो लुगाहरू, रगत भएको लुगाहरू आफैहरूले ल्याएर दिएको, तर अहिले आएर फेरि युसुफ चाहिँ जीवितै छ भन्ने कुरा गर्छ। म विश्वास गर्न सक्दैन। के भन्छ त्यहाँ? तिनले उनीहरूको कुरा पत्याएनन्। पत्यार गर्ने कुरा पनि आउँदैन, यो हुनै नसक्ने कुरा हो, तर कसरी चाहिँ हुन सक्छ? पत्याएनन्। 27 पद, तर उनीहरूलाई भनी पठाएका युसुफका सबै कुराहरू सुनेपछि, उसको जीवन कहानी साक्षी युसुफले बताएका कुराहरू सुने, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। अनि त्यसपछि चाहिँ हैन सपना देखेको कुरा फारो राजाले 7 वर्ष सहकाल, 7 वर्ष अनिकाल, यी कुराहरू सबै बताएर म चाहिँ यहाँ यसरी आएको भन्ने कुरा सबै बताइसकेपछि र आफूलाई ल्याउन भनी युसुफले पठाएका गाडाहरू देखेपछि, यति धेरै गाडाहरूमा फलफुलदेखि लिएर सामानदेखि लिएर खानपिनदेखि लिएर लुगाफाटादेखि लिएर यस्तो अनिकालको समयमा यति धेरै गाडा सहितको सुन चाँदी सहितको हैन सबै चामलहरूदेखि लिएर खानपिन जम्मै ल्याएको देखेपछि उनीहरूका बाबु याकुबको होस फर्क्यो। ती कुराहरू सुनेर बेहोसै भएको रहेछ, विश्वास गर्न नसकेको रहेछ। तर जब यी कुराहरू सुने, बुझे, देखे अनि होस फर्क्यो, विश्वास गर्यो, यो त हुनुपर्छ, हो रहेछ। किन? उसले आफैले एकदमै प्यार गरेको कान्छो छोरो बेन्यामिन पनि भन्छ, अङ्ग्रेजीमा बेन्जामिन पनि भन्छ। यो बेन्जामिन साथै गएको थियो, साथी ल्याएको छ। बेन्जामिनले त झुट कुरा गर्दै गर्दैन, किनभने बाउले अति नै माया गरेको, बाउको साथमा बस्ने, सधैँ सत्य सत्य कुराहरू मात्र बताउने छोरो। त्यसै कारणले गर्दा अब बेन्जामिन पनि फर्काएर पठाइदिएको छ। अनि उसलाई लुगा पनि अरूहरूको भन्दा 5 गुणा बढी, हैन, चाँदीहरू पनि दिएको बढी। यी सबै कुराहरू देखेर यो चाहिँ अब नदेखे पनि, युसुफलाई नदेखे पनि युसुफ साँच्चै नै जीवितै छ, जीवितै हुनुपर्छ भन्ने याकुबले विश्वास गरेको छ। किन यहाँ भनेको छ, अनि इजरायलले भने, यदि यति भए मलाई भइगयो, मेरो छोरो युसुफ अझै जीवितै रहेछ, म जानेछु। अब यो प्रमाण भयो। प्रमाणहरू भएपछि, एभिडेन्सहरू भएपछि, फ्याक्ट्सहरू भएपछि, सत्य तथ्य कुराहरू भएपछि बेन्यामिन आफैले पनि आफ्नो कान्छो छोरो, अति नै प्यारो कान्छो छोरो, उसलाई खास पठाउनु मानेको थिएन होइन, तर ऊ पठाएन भने चाहिँ त्यहाँ सामान्य नदिने भन्ने कुरा गरेको छ। भनेकोले कान्छो छोरा बेन्यामिनलाई पनि पठाउनु पर्यो। अनि बेन्यामिनले पनि त्यो कुरा सबै सुने, अङ्कमाल गरे, सबै कुरा भने, सबै कुरा बुझे। अनि त्यो बेन्यामिन आफै पनि कान्छो छोरो फर्केर आएको कारणले गर्दा, गाडाहरू पनि त्यति धेरै पठाएको कारणले गर्दा, खानपिन लुगादेखि लिएर सबै कुरा पठाएको कारणले गर्दा अब याकुबलाई विश्वास भयो। हामीलाई पनि प्रमाण नभइकन विश्वास गर्न गाह्रो हुन्छ। हामीले नयाँ नियममा हेर्ने भने थोमसलाई हेर्छौँ। सबै चेलाले विश्वास गरिसक्यो, येशू ख्रीष्टको पुनरुत्थान भएको छ, येशू ख्रीष्ट कलवरी क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा आइतबार जीवित हुनुभयो, धेरै मानिस कहाँ देखा परिसक्नु भएको छ। तर त्यति बेला चाहिँ थोमस थिएन, उनकै आफ्नै चेला थोमस थिएन। 11 जना 10 जना थिए होइन, 10 जना थिए, तर 11औँ थोमस चाहिँ त्यहाँ थिएन। अनि थोमसले के भन्न लाग्यो, मेरै हातले नछोएसम्म, मेरै आँखाले येशूलाई नदेखेसम्म म विश्वास गर्दिनँ। आजभोलिको साइन्सको कुराहरू, विज्ञानको कुराहरू त्यही हो, छोएर हेरेर देखेपछि मात्रै म विश्वास गर्छु भन्छ नि। कतिपल्ट कति कुराहरू छुन सक्छ, कतिपल्ट कति कुराहरू हामी छुन सक्दैनौँ, तर आभास गर्न सक्छौँ, हामी फिल गर्न सक्छौँ। हावा हामी देख्न सक्दैनौँ तर फिल गर्छौँ, तातो चिसो कुरा छोएर गयो, यस्तो भयो, अनि अरू थाहा नपाउनेले बौला हो क्या हो भन्ने पनि होला, तर हामीलाई थाहा छ हावा चिसो चल्यो, तातो हावा चल्यो, विभिन्न कुरा। अनि हामी जन्मेकै कुरा पनि मेरो बाउ यही हो, मेरो आमा यही हो भने कसरी चिन्छौँ? हामीले देखा हो र? होइन। तर कसैले भनेकोले, आमा बाउको प्रेम दया माया हामीमाथि भएकोले अनि अरूहरूले पनि भनेकोले हामीले थाहै नपाएको आमा बुवालाई आफ्नो आमा बुवा भनेर हामी विश्वास गर्छौँ। प्रमाणहरू यिनीहरू नै हो। त्यस कारण येशू ख्रीष्टको विषयमा पनि हामीलाई धेरै प्रमाणहरू परमेश्वरले दिइसक्नु भएको छ, दिइराख्नु भएको छ। येशू प्रभुलाई विश्वास गर्नलाई कसैले पनि ढिलो गर्नु पर्दैन, कसैले पनि यसलाई हेत्तेरिका भन्नु पनि रिग्रेट गर्नुपर्ने अवस्था चाहिँ छैन। उहाँ जीवित, साँच्चै नै प्रमाणित प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। उहाँलाई हामीले विश्वास गर्यौँ भने हामी मुक्ति, अनन्त जीवन अवश्य पनि पाउँछौँ। यो प्रमाणित कुरा हो। हामीलाई प्रमाण त चाहिन्छ, तर प्रमाणित हो। त्यस कारणले गर्दा अब थोमसले जस्तै भन्न त सक्छ, प्रभुलाई नदेखेसम्म, नबुझेसम्म, होइन, प्रभुलाई नचिनेसम्म, उहाँसँग भेट नभएसम्म त हो। तर जब हामी सुन्छौँ, बुझ्छौँ, भेट गर्छौँ, प्रमाण पाउँछौँ, तब हामीलाई के चाहियो त? मलाई यति भए भइहाल्यो, मलाई यति भए भइहाल्यो, होइन, मलाई भयो, मलाई पुग्यो। साँच्चै नै युसुफ जीवित रहेछ, साँच्चै नै येशू ख्रीष्ट मुक्तिदाता रहेछ अहिलेको उसमा चाहिँ। त्यति बेला उनीहरूको लागि अनि याकुबले भनेअनुसार यो प्रमाण मलाई पुग्यो, यति भए पुग्यो, अब म जान्छु। हामीहरूको निम्ति अहिले एप्लिकेसनमा हामीले लिँदाखेरि चाहिँ रिलेट गर्दा चाहिँ येशू ख्रीष्टले धेरै प्रमाणहरू गरेर देखाउनु भएको छ। अब उहाँलाई हामीले विश्वास गऱ्यौँ भने मुक्ति पाउँछौँ, अनन्त जीवन पाउँछौँ। उहाँ त्यसैको लागि आउनुभएको, हामीलाई पाप क्षमा दिनलाई नै आउनुभएको। अब हामीले पनि भन्न सक्नुपर्ने याकुबले जस्तै त्यो के हो त? म जान्छु, म त्यो ठाउँमा जान्छु, म प्रभु कहाँ जान्छु, म पनि प्रभुलाई चिन्न चाहन्छु, पाउन चाहन्छु, म होइन तिमीहरूको कुरा सुनेर, तपाईँको कुरा सुनेर म पनि जान्छु, अनि त्यो युसुफलाई भेट्न जान्छु। त्यस्तो खालको कुरा हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हामी पाउँदछौँ। हामीले सुरुदेखि हेरेको कुरा के छ त? बेची पठाएको, मार्न खोजेको, दासमा काम गर्ने, होइन, अनि जेलमा पनि परेको, तर त्यस्तो व्यक्ति अहिले महान व्यक्ति भएर बसेको छ। तर उसको दाजुहरू आउँदा उसले पूर्ण रूपमा क्षमा दिएको, अनुग्रहसहित, ग्रेसफुली फर्गिभन, अनुग्रहसहित क्षमा दिएको, उनीहरूको भुल गतिक्रमलाई केही याद नगरिकन अङ्कमाल गरेर क्षमा दिएको कुरा हामी पाउँछौँ। त्यस्तै हामी क्रिस्चियनहरू पनि हाम्रा छिमेकीहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा मानिसहरूलाई, समाजका मानिसहरूलाई हामीले गर्नुपर्ने एउटै कुरा यो हो, प्रेममा, अनुग्रहमा क्षमा दिने हो, उनीहरूलाई नै सहायता गर्ने हो, उनीहरूलाई नै आशिष दिने। त्यसैको लागि परमेश्वरले योजना पो बनाउनु भएको रहेछ, त्यसैको लागि पो परमेश्वरले यो काम गर्नुभएको रहेछ, त्यसैको लागि परमेश्वरले हामीले यो ठाउँमा राख्नु भएको रहेछ। यो हामीले बुझ्नु पर्यो, यो कुरालाई सोच्नु पर्यो, अनि परमेश्वरको योजनाका कुराहरू। अर्को कुराहरू चाहिँ हामीले हेऱ्यौँ, यो उनीहरूलाई एउटा आशिष र आनन्दको कुरा, रमाइलो कुरा, रमाइलो क्षण उनीहरूले बिताउन पाएको कुरा पनि हामी पाउँदछौँ। सबै परिवार एक ठाउँमा जम्मा हुन पायो, सबै कुराहरू भयो। अनि चौथो कुरा हामीले हेरेका थियौँ, प्रमाण बिना मानिसलाई विश्वास गर्न त गाह्रो छ, तर प्रमाणसहित चाहिँ विश्वास गर्नुपर्छ। तर कतिलाई त प्रमाणै भए पनि विश्वास गर्न धेरै गाह्रो हुँदो रहेछ, होइन? तर प्रमाण भयो भने चाहिँ हामीले विश्वास भने गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ हामीहरूको परिस्थिति अवस्थालाई एकचोटि सोचौँ, विचार गरौँ, याद गरौँ, होइन? कसरी परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। पोजिटिभ थिङ्किङ, परमेश्वरको योजना, परमेश्वरको काम, उद्देश्यमा हामी विश्वास गरौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र गर्नुभएको छ। अरूले हामीलाई नराम्रै गरे तापनि तर हामीले चाहिँ क्षमा दिने, प्रेम गर्ने, वास्ता गर्ने, सहायता गर्ने, त्यो चाहिँ हाम्रो कर्तव्य हामीले गर्नुपर्छ। हुन्छ, प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, आराधना गर्दछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ प्रभु येशूले जुन प्रकारले काम गर्नुभयो त्यही नै कुरा युसुफको जीवनबाट बुझाउँदै हुनुहुन्छ। पुरानो नियममा तपाईँ विभिन्न व्यक्तिको उदाहरणबाट बोल्नुभएको कुरा हामी पाउँदछौँ। येशू प्रभु युसुफको मन, युसुफको विचार, सोचाइ हामीलाई दिनुहोस्, त्यस्तो खालको व्यवहार हामीलाई दिनुहोस् प्रभु। हाम्रा शत्रुहरूलाई पनि, नराम्रो गर्नेहरूलाई पनि प्रभु उनीहरूलाई माफ दिने अनि प्रेम गर्ने, वास्ता गर्ने, क्षमा दिने यी कुराहरू अनि पोजिटिभ सकारात्मक सोच्ने विचारहरू हामीलाई बनाउनुहोस्। तपाईँको योजनाको कुरा सोच्ने, तपाईँकै कारणले गर्दा हामीलाई यहाँसम्म पुर्याउनु भएको हो भन्ने कुरा बुझ्नलाई तपाईँ परमेश्वरलाई अनुग्रह गर्नुहोस्। त्यस्ता व्यक्तिलाई तपाईँलाई आशिष अनुग्रह राख्नुहुन्छ, आनन्दको समय तपाईँले दिनुहुन्छ। धन्यवाद प्रभु। हामीले धेरै प्रमाणहरू पाएका छौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ येशू प्रभु मुक्तिदाता हुनुहुन्छ। त्यस कारण हामीलाई विश्वास गर्नलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस् अनि तपाईँ प्रभुको साथमा हिँड्नलाई तपाईँ प्रभुले हामीलाई मन दिनुहोस्, विचारहरू दिनुहोस् भन्ने हाम्रो बिन्ती छ। धन्यवाद सबै सबै कुराको लागि। हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।